नेपालको छोरी हुँ र उहाँहरू दुवैजना नेपालको छोरीहरू हो होइन। उहाँहरू दुवैजनाले धार्मिक द्वन्द्व चाहिँ नफैलाइदिन म अनुरोध गर्छु। किन भन्दा यो बहुजाति बहुभाषिक राष्ट्र हाम्रो नेपाल, 4 जात 36 वर्णको यो प्यारो नेपाललाई तपाईँहरूले धार्मिक द्वन्द्व चाहिँ नफैलाइदिन म अनुरोध गर्छु र धर्मकै नाममा पनि धेरै व्यक्तित्वहरूलाई ठग्ने काम पनि बन्द गरिदिनुहोस् यदि हो भने।
वेदिका केसी पक्राउ पर्यो, तपाईँले यो खबर सुन्नुभयो कि भएन?
सुनेको थिएँ।
खास पक्र्नुको कारण के थियो बताइदिनुहोस् न।
के थियो भनेर चाहिँ प्रहरीलाई सोध्नुपर्छ। मैले सुन्नमा आए अनुसार चाहिँ राधिका दासी माताजीले चाहिँ साइबरमा चाहिँ उजुरी दिएको कारण पक्राउ गरिएको भन्ने सामाजिक सञ्जाल मार्फत सुनेको हो।
हजुर। ए भन्नाले उहाँलाई चाहिँ बिहान पक्राउ गर्यो, बेलुका साँझसम्ममा चाहिँ उहाँलाई रिहा गर्यो। यो के गरेको, बिहान पक्रने बेलुका रिहा गर्ने?
त्यो चाहिँ मलाई भन्दा पनि तपाईँहरूले सरकारी वकिल र प्रहरी प्रशासनलाई सोध्ने प्रश्न हो। अब यो के गरेको हो, के प्रमाणका आधारमा पक्राउ गर्न जानुभयो, के प्रमाणको आधारमा छोडियो, त्यो चाहिँ उहाँहरूले निरूपण गर्ने कुरा भएको कारणले मैले त्यति धेरै भन्न चाहिनँ।
जस्तै वेदिका केसीले चाहिँ राधिका दासीप्रति चाहिँ ठुलो आरोप लगाएको थियो, लालछना लगाएको थियो, किनभने वाचन माता भन्ने चाहिँ ढोङ्गी माता हो, यो भनौँ न आश्रम निर्माणको क्रममा चन्दा कलेक्सन गर्ने क्रममा पनि उहाँले पैसा घोटाला गर्यो, धेरै यस्ता गलत काम गर्यो भनेर चाहिँ उहाँले चाहिँ प्रमाण छ मसँग भनेर चाहिँ फेसबुक लाइभमा उहाँले बोलिरहनु भएको थियो। त्यसपछि हेर्नुहोस्, उहाँ चाहिँ 20 तारिकमा आउँछु भनेको थियो राधिका दासी, तर 17 तारिकमा चाहिँ काठमाडौँ आउनुभयो। तर उहाँ वेदिका केसीलाई जानकारी नदिकन प्रकाश सुवेदीको अन्तर्वार्तामा उहाँ चाहिँ पुग्नुभयो। त्यसपछि के भन्नुभयो भने वेदिका केसीले तपाईँ मलाई चाहिँ छक्काउनु भयो, झुट बोल्नुभयो, तपाईँ 20 तारिकमा आउँछु भन्ने मान्छे किन 17 तारिकमा आउनुभयो, तपाईँलाई म छोड्दिनँ, कानुनको कटघरमा उभाउँछु भनेर चाहिँ वेदिका केसीले चाहिँ दावा बोल्नु भइरहेको थियो। त्यसको परिणाम भोलि नहुँदै बेलामा चाहिँ पुलिस प्रहरी आएर चाहिँ वेदिका केसीलाई क्ल्यापझ्याप गर्यो। अब भन्नुहोस्,
यस्तो छ, अब दुवैजना महिला दिदीबहिनीहरू हुनुहुन्छ। म पर्सनल्ली हिसाबमा उहाँहरूलाई चिन्दिनँ, दुवैजनालाई चिन्दिनँ, उही सोसियल मिडियामा मात्रै देखेको हो। म पर्सनल उहाँसँग कसैसँग पनि मेरो कुराकानी हुँदैन। दुवैजना दिदीबहिनीहरू हुनुहुन्छ, के कसो थियो तपाईँहरूको टसल के थियो, उहाँलाई भनेर आउनुपर्ने कारण के हो होइन। एउटा माता जस्तो मान्छे आउनुभयो होला, आउनुहुन्छ, के गर्नुहुन्छ उहाँको पर्सनल कुरा हो, म त्यतातिर जान चाहदिनँ। दुवैजना दिदीबहिनीहरूलाई म मिलेर बस्न र एकअर्काको चरित्र हत्या नगरिदिनलाई आग्रह गर्छु। उहाँहरू जे जे जसो जसो भए पनि हामी नेपाली हौँ र नेपाली दिदीबहिनीहरू हो, हामी महिला नै महिलाको लागि चाहिँ नलडौँ भनेर भन्न चाहन्छु।
यदि प्रकाश सुवेदीले आफ्नो स्टुडियोमा बोलाएर चाहिँ वेदिका केसी र राधिका दासीलाई चाहिँ अन्तर्वार्ता नलिएको भए सायद आज यो घटना घट्दैन थियो होला। यसमा चाहिँ तपाईँ कसलाई दोषी मान्नु, तपाईँको विचारमा मान्नुहुन्छ?
मैले दोषी र निर्दोषी छुटाउनलाई म न्यायाधीश पनि होइन र कुनै प्रशासन पनि होइन। त्यो दोषी को दोषी थियो र को दोषी थिएन भन्ने कुरा चाहिँ न्यायालयले निरूपण गर्ने कुरा भएर म न्यायालयलाई चाहिँ छोडिदिन्छु।
यदि अन्तर्वार्ता दिने व्यक्ति दोषी भएको भए अन्तर्वार्ता लिने व्यक्ति पनि त दोषी हुन्छ नि कानुनको नजरमा।
अब यस्तो छ, अन्तर्वार्ताकै भरमा दोषी र निर्दोष भन्ने कुरा चाहिँ हुँदैन साथीहरू। किन भन्दा यो सोसियल प्लेटफर्ममा आफ्ना कुरा राख्ने, धारणा राख्ने र कोही पीडितले म पीडित हुँ भन्दाखेरि एउटा राष्ट्रको चौथो अङ्ग, नेपालको चौथो अङ्ग प्रेसले चाहिँ कुनै प्रश्न गर्दैमा यसरी कानुन लाग्नुपर्छ भन्ने चाहिँ होइन। यो गणतन्त्र हो, लोकतन्त्र हो। आफ्नो वैचारिक कुराहरू र सत्य तथ्यमा टेकेर कसैलाई लान्छना नलाइकन कसैको जीवनमा आँच नआउने गरी बोल्न पाइन्छ। यद्यपि उहाँहरूले होइन लान्छनै लाउने, पर्सनल इस्युमा जाने गर्नुहुन्छ भने उहाँहरू आफूले आफ्नो कानुनी कारबाहीहरू भोग्नुपर्नेछ। त्यो चाहिँ अब प्रशासनले के गर्छ, न्यायालयले के गर्छ भन्ने कुरा चाहिँ उतैतिर सोध्नु होला।
एउटा 22 वर्षको किशोरी अवस्थाका युवतीलाई चाहिँ आफ्नो स्टुडियोमा बोलाएर फलाना फलाना व्यक्तिलाई चिन्नुहुन्छ कि हुन्न, उसको बारेमा चाहिँ सोधपुछ गर्ने, यो कस्तो खाले मान्छे हो भनेर चाहिँ त्यसरी अन्तर्वार्ता लिने क्रममा चाहिँ त्यो 22 वर्षको किशोरीलाई के थाहा र मैले आज यो विषयमा बोलिदिएँ भने भोलि कानुनको हतकडी मेरो हातमा लाग्छ, यस्तो क्वेसन चाहिँ किशोरीलाई चाहिँ गर्नु हुँदैन भनेर चाहिँ त्यो अन्तर्वार्ता लिनेले पनि त विचार गर्नु पर्थ्यो नि त।
यस्तो छ, लिने र दिने दुवैजनाले गर्नु पर्थ्यो। उहाँले कसरी सोध्नुभयो मैले यो विषयमा हेरेको छैन होइन।
उहाँ कसरी चिन्नुहुन्छ, एउटा प्रकाशजीले मलाई कुनै कुनै कार्यक्रम चाहिँ हेर्ने गरेको छु, उहाँलाई कसरी भन्नुहुन्छ तपाईँ अथवा को कसरी चिन्नुहुन्छ भनेर सोध्ने गर्नुहुन्छ उहाँले।
हजुर।
अब हामीले भन्दा पनि त कमसेकम अरूको चरित्रमाथि आँच नआउने गरी भन्नुपर्छ।
हो।
किन भन्दा हामी 16 वर्ष नागिसकेपछि सोसियल प्लेटफर्ममा जान्छौँ भने त्यो कुराको जानकार राखेर मात्रै जानुपर्छ। कसैको सोसियल प्लेटफर्ममा जाँदाखेरि आफूसँग अपराधी रहेको विषयमा बोल्नु स्वाभाविक कुरा हो। त्यो अपराधभन्दा बाहिरी मान्छेसँग र थर्ड पर्सनको बारेमा हामी केही बोल्दैछौँ भने कानुनको जानकार लिएर मात्रै बोल्न म सबैजनालाई आग्रह गर्छु। यद्यपि यो दोषी को हो, निर्दोष को थियो भन्ने कुरा चाहिँ सरकारले र न्यायालयले छुट्याउँछ, त्यो उतैतिर प्रश्न तेर्स्याउनु होला भन्छु।
जस्तै वेदिका केसीले चाहिँ धामी झाँक्री मातेको विषयमा चाहिँ एउटा चाहिँ ठगी धन्दा चलाइरहेछ भन्ने विषय बनाएर चाहिँ फेसबुक लाइभमा आइरहेको थियो। त्यसमा चाहिँ कतिले चाहिँ उहाँलाई चाहिँ समर्थन पनि गर्यो, किनभने आज भोलि जुन यो ठगी धन्दाको चाहिँ पर्दाफास गर्दाखेरि
होइन, यस्तो छ, सुन्नु सुन्नु म भन्छु, धेरैजना चाहिँ यस्तो छ, धेरैजना माता बन्ने, धेरैजना चाहिँ पिता बन्ने, यो चाहिँ ट्रेन्ड जस्तो बनिरहेको पनि देखेको छ।
हजुर
त्यसैले यो समाजको एउटा सोसियल अवेरनेस पनि हो जस्तो लाग्छ मलाई वेदिका केसीले गरेका कुराहरू पनि, होइन।
हजुर हजुर।
अब त्यो सबैजना मातै हुन्छ, सबैजना पिता हुन्छ होइन, तर त्यो माता पिताहरूलाई पनि असर नपर्ने गरेर सिलेक्टेड पर्सनहरूले कसले गर्यो त त्यो सूक्ष्म रूपमा छानबिन गरेर त्यो व्यक्तिलाई मात्रै भन्नुपर्छ जस्तो लाग्छ।
हाम्रो देशको कानुन दैवले जानु जस्तै भएको अवस्थामा चाहिँ यत्रो सोसल मिडियाबाट चाहिँ धामी झाँक्रीबाट चाहिँ ठगिएका छन् ती पीडितहरू भनेर आवाज उठाउँदा पनि कानुन किन त्यो ठगी झाँक्री माताको मा चाहिँ पुगेन, कानुनको डन्डा किन चलेन?
तपाईँ सुन्नुहोस् सुन्नुहोस्, तपाईँलाई म एउटा कुरा के भन्छु, को ठगिएको थियो, कसलाई चाहिँ पीडा पर्यो, को मार्फत कसलाई के भयो भनेर त्यो व्यक्तिले सम्बन्धित ठाउँमा उजुरी दिन पर्यो। तपाईँ हामीले बोलेर हुँदैन। जसरी आज एउटा बहिनी आइन् मलाई पीडा भयो भनेर, त्यसरी नै पीडित हुने व्यक्तित्व आयो भने पक्कै पनि कानुनको डन्डा तेर्सिन्छ भन्ने मलाई लाग्छ।
तपाईँले जानकारी कति लिनुभएको छ कि छैन? वेदिका केसीले के भन्यो भने यो धामीमा माते झाँक्रीबाट पीडित भएका व्यक्तिले चाहिँ मसँग सम्पर्क गर्यो, मलाई चाहिँ यसरी यसरी ठग्यो, किनभने हामीले चाहिँ कानुनको दरवाजा ढकढकाउँदा पनि हाम्रो आवाज सुनेन, हामीले न्याय नपाएपछि म तपाईँको साथमा आएको छु भनेर चाहिँ त्यसरी गुनासो पोखेपछि उहाँले चाहिँ यो धामी झाँक्री मातेले जुन ठगी धन्दा चलाइरहेको थियो त्यसको अन्त्य गर्नुको लागि चाहिँ फेसबुक लाइभमा आएर बोल्नु भएको थियो। तर हेर्नुहोस् त, उहाँले त्यतिखेर बोल्दाखेरि उहाँले चौतर्फीबाट समर्थन पनि पाउनुभयो। त्यसपछि उहाँलाई चाहिँ उचाल्ने र थेचार्ने वेदिका केसीलाई चाहिँ धेरै देखियो। त्यसको परिणाम कहाँसम्म गयो भन्दाखेरि हिन्दू धर्मको माथि उहाँ चाहिँ खनिनुभयो। त्यसको परिणाम उदाहरणको लागि चाहिँ राधिका दासीमा एट्याक भएपछि उहाँ चाहिँ यहाँ हुनुहुन्थ्यो नेपालमा, उहाँ चाहिँ वाचन गर्नुको लागि चाहिँ अमेरिका हुनुहुन्थ्यो। तर उहाँले अमेरिकाका ती राधिका दासीलाई चाहिँ नेपालबाट नि क्याट्याक्स गरिसकेपछि त्यहाँबाट पनि त्यसको जवाब रिटर्न पनि आयो। त्यसपछि वेदिका केसी झन् उत्साह भएर चाहिँ म चाहिँ अब यसलाई चाहिँ कानुनको कटघरीमा उभारै छोड्छु भनेर चाहिँ उहाँले चाहिँ एउटा चाहिँ अटेरमा रहनु भएको कारणले गर्दाखेरि आज हेर्नुहोस् पल्ला कसको भारी भयो भन्दाखेरि राधिका दासीको पल्ला भारी भयो। जो ठगीको बुलन्द आवाज बोल्ने वेदिका केसी आज कानुनको कटघरीमा उठ्नु पर्यो। भनेपछि तपाईँको विचारमा के हो यो?
म तपाईँलाई सुन्नुहोस्, म सिधा कुरा के भन्छु भन्दा म एउटा चाहिँ नेपालको छोरी हुँ र उहाँहरू दुवैजना नेपालको छोरीहरू हो, होइन। उहाँहरू दुवैजनाले धार्मिक द्वन्द्व चाहिँ नफैलाइदिन म अनुरोध गर्छु। किन भन्दा यो बहुजाति बहुभाषिक राष्ट्र हाम्रो नेपाल, 4 जात 36 वर्णको यो प्यारो नेपाललाई तपाईँहरूले धार्मिक द्वन्द्व चाहिँ नफैलाइदिन म अनुरोध गर्छु। र धर्मकै नाममा पनि धेरै व्यक्तित्वहरूलाई ठग्ने काम पनि बन्द गरिदिनुहोस् यदि हो भने। होइन भने तपाईँहरूले प्रमाण बिना नबोलिदिनुहोस्। प्रमाण छ भने कानुन हाम्रो हातमा छ, त्यो कानुनी रूपमा जानुहोस्, मिडियामा कानुनलाई देखाइदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु।
जस्तै वेदिका केसीले के आरोप लगायो भने राधिका दासीप्रति उहाँले वाचन गर्ने क्रममा चाहिँ महिनौदेखि वाचन गर्ने समयमा चाहिँ उहाँ चाहिँ मिस हुनुभएको थियो अरे। त्यो अवस्थामा पनि उहाँले चाहिँ नाटक गरेर चाहिँ त्यो भक्तजनहरूलाई चाहिँ वाचन गर्नु के ठिक थियो त्यस्तो अवस्थामा भनेर चाहिँ एउटा गलत सन्देश दियो भनेर चाहिँ एउटा चाहिँ राधिका दासीमाथि चाहिँ ठुलो आरोप लगाएको थियो। यो विषयमा के भन्न चाहनुहुन्छ? तपाईँ पनि त महिला हुनुहुन्छ नि त।
तपाईँलाई म एउटा कुरा के भन्छु भने मिन्सुरेसन हुनु भएको थियो कि हुनु भएको थिएन राधिकाजी?
भएको रे हो,
होइन होइन, भएको नभएको मलाई थाहा छैन। यदि त्यो हो भने गलत हो।
उहाँले आफ्नो प्रवचनमा यो बोल्नुभएको थियो रे, राधिका दासीले पनि यो
त्यसो भने यो धार्मिक धन्दा होइन, धार्मिक रूपमा बोलेको होइन। धार्मिक रूपमा हामी मेन्सुरेसन भएपछि हामी 4-5 दिनसम्म त हामी पुरुषहरूलाई पनि नछुने भनिन्छ, यो अलि असम्भव छ।
हजुर
धार्मिक ग्रन्थमा त्यो लागू हुँदैन र गर्न हुँदैन थियो। यदि त्यो गलत हो, यदि त्यो हो भने, अब होइन आश्वासन र आरोप मात्रै हो भने चाहिँ त्यस्तो पनि हामीले गर्न हुँदैन। हामी महिला हो, महिला भएर बसौँ क्या, महिला नहौँ, महिला हौँ। महिला भनेको यस्तो चिज हो, महिला भनेको ममताको खानी हो, म भनेको हि भनेको हिम्मतवाली हो र ल भनेको चाहिँ लालन पालन पोषण हो क्या।
हजुर।
यस्तो राम्रो शब्दलाई नबिगार्दिन म सबैजनालाई अनुरोध गर्छु। म आज यति भने दुवैजना महिला दिदीबहिनीहरू, तपाईँहरू धार्मिक द्वन्द्व नफैलाइकन तपाईँहरू चाहिँ एउटा सोसियल अवेरनेस जस्तो तरिकाले दिदीबहिनी एउटा दिदीबहिनी यस्तो हुनुपर्छ है, साँच्चीकै नेपालको छोरी हो हामी भनेर मिलेर फेरि पनि एउटा मिडियामा देख्न पाइयोस्। म तपाईँहरूलाई यही अनुरोध गर्छु। यदि धार्मिक द्वन्द्व फैलाउने हिसाबमा र साँच्चीकै नेपाली जनताहरूलाई ठग्ने हिसाबमा लाग्ने, कोहीले द्वन्द्व फर्काउन लाने, कोही आरोप र प्रत्यारोपण गर्ने हो भने तपाईँहरू आफू कानुनी लडाइँमा लड्नुहुन्छ। आखिरमा तपाईँहरू त लड्नु होला, हास्यास्पदको पात्र नबनिदिन अनुरोध गर्छु।
अब जाँदा जाँदै एउटा कुरा म क्वेसन गर्न चाहन्छु तपाईँलाई। वेदिका केसीले चाहिँ राधिका दासीप्रति चाहिँ सम्पत्ति शुद्धिकरणको चाहिँ यो जिल्ला अदालतमा पनि मुद्दा दायर गर्यो। के राधिका दासीले साँच्चीकै भ्रष्टाचार गरेको थियो त?
तपाईँलाई म एउटा कुरा भन्छु, त्यो म निकाय होइन। र अर्को कुरा तपाईँले सोधेको प्रश्न या अरूले गरेका कुराहरू ठिक छैनन्। किन भन्दा सम्पत्ति शुद्धिकरणको मुद्दा जिल्ला अदालतमा लाग्दैन, सम्पत्ति शुद्धिकरणको मुद्दा सम्पत्ति शुद्धिकरण विभागमा लाग्छ, विभाग लाग्छ।
अख्तियारमा लाग्ला, विभागमा लाग्ला, अख्तियारमा लाग्ला, त्यो ठिक छ। तर उहाँले चाहिँ यो सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउनुको कारण के थियो वेदिका केसीले?
त्यो कारणले यसो त्यो अख्तियारले मलाई केही थाहा छैन, प्लिज।
होइन, तपाईँ पनि त महिला हुनुहुन्छ, एउटा चेलीबेटी हुनुहुन्छ, एउटा भाषण गर्ने, धर्मको प्रचार प्रसार गर्ने माथि पनि यत्रो आरोप कसरी लाग्यो त?
उहाँहरूले, म महिला भएर कुरा गर्ने होइन, म अन्याय र न्याय भएर कुरा गर्ने हो। तपाईँलाई मैले भनिसकेँ, सुन्नुहोस्, भ्रष्टाचार गरेको हो होइन, सम्पत्ति धेरै छ कि छैन, शुद्धिकरण गर्ने काम चाहिँ नेपाल सरकारको सम्पत्ति शुद्धिकरण विभागको र अदालतको हो। त्यो चाहिँ उहाँहरूले गर्ने कुरामा म एउटा सामान्य एउटा सोसियल अवेरनेस जस्तो दिने व्यक्तित्व र म आफै एउटा भिक्टिम, त्यो कारणले गर्दाखेरि म यो विषयलाई सरकारलाई छोडिदिन्छु। धन्यवाद।
उहाँ राधिका दासीको निजी जिन्दगीमाथि चाहिँ प्रहार गरेको पनि वेदिका केसीले चाहिँ गरेको थियो। त्यस कारणले आज वेदिका केसी चाहिँ आज जेलको हावा खानु पर्यो। के कसैको आफ्नो प्राइभेट जिन्दगीमा चाहिँ कसैले कटाक्ष गर्नु उचित थियो कि थिएन?
त्यसैले मैले तपाईँलाई अघि नै मैले आन्सर दिइसकेँ गणेशजी तपाईँलाई, उहाँहरू दुइटै दिदीबहिनी हुनुहुन्छ, कसैको पनि पर्सनल लाइफमा नगरेर चरित्र हत्या नगरिदिनु होला। यदि
उहाँले राधिका दासीले त मेरो छोरी समान हो, छोरी भनेर सम्मान गर्नुभएको थियो, भन्नुहोस्।
तपाईँ कुरै बुझ्नुहुन्न क्या, मैले भनिसकेँ तपाईँलाई यो कुरा। राधिका जोशीबाट कोही भिक्टिम छ भने त्यो भिक्टिम आउने हो, वेदिकाजीबाट कोही भिक्टिम छ भने त्यो भिक्टिम आएर बोल्ने हो क्या। थर्ड पर्सन हामी नबोलाउँ, नगराउँ, सोसियल अवेरनेस दिन पाइन्छ तर।
जाँदाखेरि मैले कतैबाट पनि न्याय पाएन। जाँदाखेरि झन् अपमान र अन्याय भयो, त्यसरी म यहाँ आएँ।
तपाईँमाथि के अन्याय भयो बताइदिनुहोस्।
उहाँहरूले कुरा नसुन्ने, उहाँ जाँदाखेरि होइन ऊ एउटा प्रहरी जस्तो मान्छे, उसले कहाँ गल्ती गर्छ र, गल्ती तैँले तँबाट भयो होला भन्ने, अनि कुरा नसुनिदिने त्यसै गरे।
भन्नाले प्रहरी भन्ने व्यक्ति को हो? तपाईँको आफन्त पर्छ कि को पर्छ?
मेरो आफन्तहरू त प्रहरीमा हुनुहुन्न, बरु मेरो नन्ने भाइ चाहिँ हुनुहुन्छ। उहाँ चाहिँ उहाँको दबाबमा कुन आधारले सासू ससुरालाई चाहिँ यसरी होइन बोलाइरहेको छस् भनेर उहाँले चाहिँ भन्नुहुन्थ्यो।
तपाईँ कोबाट चाहिँ पीडित हुनुहुन्छ बताइदिनुहोस् न।
म श्रीमान, सासू ससुरा, नन्ने भाइदेखि नै पीडित छु।
तपाईँ आफ्नै श्रीमानबाट पीडित हुनुहुन्छ।
हजुर
अनि यो बालबच्चा तपाईँको काखमा साना नानीहरू छन् नि, उहाँलाई चाहिँ अहिले कसले पालिरहेछ?
हजुर, अहिले त कसैले पनि छैन, म आफै होइन आफूले खाए खुवाउँछु, नखाएको तिन भोकै नै हुन्छ।
तपाईँ त भावुक हुनुभयो, तपाईँको आँखाबाट आँसु चुयो। तपाईँको श्रीमानले तपाईँलाई हेरचाह गर्नुभएको छैन।
नै हुनुहुन्न भएको भए त यहाँ आउने पनि थिएन। उहाँ चाहिँ अहिले मेरो कन्ट्याक्टमै हुनुहुन्न, माघको 8 गतेदेखि अहिलेसम्म उहाँ कन्ट्याक्टमै आउनुभएको छैन।
यो गएको माघको 8 गतिदेखि तपाईँसँग सम्पर्कविहीन छ।
हजुर हजुर,
उहाँ कहाँ जानुभयो भनेर जानकारी छ कि छैन तपाईँलाई?
छैन, मलाई चाहिँ छैन। अस्ति चाहिँ एकजना त्यो प्रशासनकै मान्छे हुनुहुन्छ, उहाँले चाहिँ इन्डियामा छन् अरे, मैले खर्च माग्दाखेरि उहाँलाई चाहिँ टर्चर भयो अरे, अनि त्यही भएर चाहिँ ऊ इन्डियातिर गएको छ, हामीले समातेर ल्याउन पाइँदैन, उहाँ उसले चाहिँ जघन्य अपराध चाहिँ गरेको छैन भनेर त्यसरी गैर जिम्मेवार चाहिँ उहाँले जवाफ दिनुभयो।
हजुर। भन्नाले तपाईँको श्रीमानले तपाईँलाई छोडेर जानुको कारण के थियो? झैझगडा भएको थियो कि?
उहाँ पर स्त्रीसँग रिलेसनमा हुनुहुन्थ्यो, त्यहाँदेखि नै यो बाबु 6 महिनाको पेटमा थियो। अनि त्यहाँदेखि उहाँको परस्त्रीसँग कुराकानी हुने, अनि घुम्न जाने सबै भनौँ न।
भन्नाले त्यो प्रहरी महिला थियो कि पुरुष थियो? प्रहरी जस्तै उहाँ तपाईँको श्रीमान प्रहरीसँग सम्पर्क भन्नुभयो नि, उहाँ को हुनुहुन्थ्यो?
हजुर,
महिला हुनुहुन्थ्यो कि पुरुष प्रहरी हुनुहुन्थ्यो?
ऊ महिला चाहिँ होइन, ऊ चाहिँ पब्लिकै हो। उहाँ चाहिँ अब सहायक हलदार हुनुभयो मेरो श्रीमान, ऊ चाहिँ पब्लिक हो, तर उसँग घुम्न जाने चाहिँ उहाँले गर्नुहुन्थ्यो।
खुलेर बताइदिनुहोस्, तपाईँको श्रीमान कोसँग घुम्नु जान्थ्यो?
उसको नाम चाहिँ इन्द्रादेवी बोहरा हो, सुखडमा घर छ।
उहाँ पनि प्रहरीमै काम गर्नुहुन्थ्यो
होइन, उहाँ चाहिँ बाहिर पब्लिक हुनुहुन्छ।
बाहिर?
हजुर,
भन्नाले तपाईँको श्रीमान प्रहरी हुनुहुन्छ
उहाँको चाहिँ अहिले निलम्बन भइसक्यो।
होइन? पहिला प्रहरीमा जब थियो, उहाँको निलम्बन कसरी भयो, के को कारणले भयो, त्यो पनि खुलाइदिनुहोस्।
हजुर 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 हजुर, उहाँ अफिसमा हाजिर नभएर, गैर हाजिर भएर विभागमा उपस्थितै नभएपछि अनि निलम्बन भयो।
भन्नाले अरू पनि कुनै काण्ड गरेर निलम्बन भएको कि खालि अब्सेन्ट भएको कारणले गैल भएको?
उहाँ गैर हाजिर नै हुनुभयो, आउनु भएन। चुनावको माहौल पनि थियो, उहाँ त्यसरी भाग्नुभयो। अनि सूचनाहरू टाँस्यो, टाँस्दाखेरि पनि उहाँ उपस्थित हुनु भएन, त्यही भएर नै उहाँलाई त्योबाट हटायो।
भन्नाले उहाँ भाग्नु कारण चाहिँ चुनावको अवस्थामा उहाँ भाग्नुभयो।
हजुर,
भन्नाले तपाईँलाई मेरो श्रीमानले चाहिँ अब मलाई छोडेर जान्छ भन्ने त्यो तपाईँलाई त्यो लाग्यो लागेन, त्यो कुरा जानकारी पाउनुभयो कि भएन तपाईँले?
उहाँले चाहिँ बेला बेलामा म बेपत्ता भइदिन्छु भनेर भन्नुहुन्थ्यो। मैले पनि किन भन्दाखेरि अब उहाँले खुलाउनु भएन कहिले, म यो कारणले यसरी बेपत्ता हुँदैछु भनेर खुलाउनु भएन। अब उहाँ आउनुहुन्थेन, अब अफिसमा फोन गरेर रासन सकियो भनेपछि अफिसको दबाबले चाहिँ आएर रासन भरेर उहाँ गइहाल्नुहुन्थ्यो,
भन्नाले तपाईँको घरमा चाहिँ तपाईँ श्रीमान चाहिँ तपाईँसँग चाहिँ सुत्नु आउँथ्यो कि आउँदैन थियो?
आउनुहुन्थेन। उहाँ बाबु 6 महिनाको पेटमा भइसकेपछि उहाँ बिदा कहाँ जानुभयो, आउट कहाँ जानुभयो, क्याबी कहाँ जानुभयो थाहा हुन्थेन।
भन्नाले तपाईँको बाबु 6 महिनाको पेटमा हुँदाखेरि त्यो दिनदेखि लिएर तपाईँको श्रीमान चाहिँ घरमा नआइकन अन्त्य अन्त्य जब गरेर अन्त्य अन्त्य सुत्ने चाहिँ डेरा गरेर बस्ने त्यो अवस्था थियो।
हजुर, उहाँ अब घुम्न जाने होइन, त्यसरी अरूलाई बोलाएर मेरो कन्ट्याक्टमा नआइदिने, बिदा भइसकेपछि उहाँले फोनै नउठाइदिने, त्यो चाहिँ गर्नुहुन्थ्यो उहाँले।
तपाईँको घर परिवारमा को को हुनुहुन्थ्यो? परिवारसँग को कोसँग बस्नुहुन्थ्यो? सासू ससुरा?
यसो उहाँ बाहिर रिलेसमा गइसकेपछि मेरो बाबु 6 महिनाको जन्मेर 6 महिना भइसकेपछि मैले चाहिँ होइन, म बाहिर मलाई कोठामै राख्नुभएको थियो उहाँले पहिलादेखि।
ए अलग्गै कोठा लिएर राख्नुभएको थियो।
हजुर, राख्नुभएको थियो। पछि चाहिँ होइन म घरमा बस्छु भने म दुईचोटिसम्म आएँ, नाइ भन्नुभयो। पछि बाबु 6 महिनाको भएको थियो। अनि म आउँदाखेरि मेरो ससुराले तँलाई जबसम्म तैँले मेरो छोरासँग कागज बनाउँदिनस्, कागज भनौँ ऊ जहाँ गए पनि मैले वास्ता नगर्ने, अनि उसले जे गरे पनि मैले फोन नगर्ने रे उहाँले भन्नुभएको। त्यस्तो कागज गराएपछि मात्रै उसले खर्च दिन्छ, नत्र दिँदैन भनेर उहाँले चाहिँ त्यसरी भन्नुहुन्थ्यो।
भन्नाले तपाईँले बिहा गरिसकेपछि तपाईँको सासू ससुराले चाहिँ तपाईँ दुईजना बिहा गरेको चाहिँ मन पराएको थिएन कि थियो?
सुरुमा त उहाँहरूले नै भित्राउनु भएको हो मलाई। जब भित्राइसकेपछि त्यो 3-4 महिनादेखि नै उहाँहरूले भनौँ न अलिकति घर, हजुर, अब कहिले भन्नुहुन्थ्यो पूर्वेका छोरीहरू बानी परेका यस्तै, अब भनौँ न पूर्वेको छोरी हो
एउटा दुष्व्यवहार गर्यो कि तपाईँहरूको जात थर नमिलेर सासू ससुराले तपाईँमाथि अन्याय अत्याचार गरेको कि?
होइन, त्योभन्दा पनि उहाँले चाहिँ जात थर त हाम्रो पनि उहाँहरू पनि छेत्री, हामी पनि छेत्री।
ए जात त मिल्ने, त्यही पनि तपाईँ दुईजना भनौँ न श्रीमान श्रीमती राजी भएपछि सासू ससुरा चाहिँ तपाईँहरूमाथि चाहिँ असन्तुष्टि जनाउने, तपाईँलाई बुहारीको दर्जा नदिने, यो कारण चाहिँ के थियो होला अलिकति बताइदिनुहोस् न।
हजुर, मेरो माइती अलिकति कमजोर स्थितिको हुनुहुन्थ्यो।
ओ
दोस्रो कुरा अब मेरो बाबाहरूको पुर्खौले चाहिँ बागलुङ भयो, पूर्वेको छोरी भन्ने त्यो शब्दहरू चाहिँ बार बार मैले सुनेको थिएँ।
भन्नाले जबदेखि तपाईँलाई श्रीमानले छोडेर गइसकेपछि तपाईँलाई कसले आर्थिक सहयोग होइन अलिकति केही हेल्प गर्ने कुनै सासू ससुराबाट भयो या छिमेकीबाट भयो कि भएन तपाईँलाई?
कसैबाट भएन, झन् उल्टा जाँदाखेरि पिट्न आउने, फोन गऱ्यो भने गाली गलौज,
कसले पिट्न आउने तपाईँलाई?
सासूहरू
सासूहरू आइराख्ने तपाईँ बसेको कोठामा?
कोठामा नआउने। अब प्रशासनमा अब कोठामा चाहिँ कहाँ चाहिँ खोजी गरेर त्यसलाई चाहिँ अब त्यहाँबाट नि लखेट्नुपर्छ जस्तो कुराहरू सुनाउनुहुन्थ्यो। अनि पछि चाहिँ प्रशासनमा मलाई चाहिँ यस्तो छ आर्थिक, सामाजिक होइन मानसिक, शारीरिक टर्चर भयो भनेर मैले प्रशासनलाई भन्दाखेरि उहाँले झिकाउनु।
प्रहरीकोमा जानुभयो तपाईँ, आफ्नो दुःख व्यथा लिएर पुलिस प्रहरीकोमा जानुभयो।
हजुर,
अनि त्यसपछि प्रहरीकोमा गएपछि अनि के भयो भनिदिनुहोस्।
उहाँ गइसकेपछि घर किन नबसेको भन्नुभयो होइन। घर बस्नलाई उहाँहरूको छोराले नै घरमा राख्नु पर्यो। अनि होइन घर बस्छु भन्दाखेरि त बाबाआमाको आएको होस् कि मेरो आएको होस् भनिसकेपछि मैले जहाँ राखेँ उहीँ बस्नलाई म बाध्य भएको थिएँ। अनि उहाँहरूले मैले भनेको हरेक कुराहरू झुट, छोरो छैन, जे भने पनि हामीले पत्याउनु पर्छ भन्ने। तर उहाँहरूले मलाई धेरै आरोपहरू पनि लगाउनु भयो, घर राख्न दिँदैन, घर बस्न दिँदैन, मैले बनाएको घर हो, एक मिनट पनि राख्दैन, तँलाई बुहारी भन्दैन भनेर उहाँहरूले चाहिँ जिपर्कामै भन्नुभयो।
भन्नाले तपाईँको सासू ससुराले चाहिँ आफ्नो घरमा चाहिँ तपाईँलाई बास दिएन, तपाईँ जहाँ त बसेको छ त्यहीँ बस भनेर तपाईँलाई गाली गलोज गरेर त्यो घरबाट भगायो, लखट्यो।
हजुर हजुर।
त्यसपछि तपाईँ कहाँ जानुभयो, कसको सहारामा बाँच्नुभयो?
त्यसपछि म त्यही रुममा बसेँ, कसैले खानिदियो भनेपछि ल्याएर रासनहरू राखिदिएको अवस्थामा मैले त्यही खाएँ।
अनि तपाईँको बच्चाहरूलाई के खेलाउनु भयो तपाईँले त्यो अवस्थामा?
आफूले खाना पाएको बेला खुवाउँथेँ, नपाएको बेला आफूले त खाना पाएन, कसरी खुवाउँथेँ मैले।
भन्नाले खाना पाएको बेलामा आफू पनि खानुहुन्थ्यो, बच्चालाई पनि खेलाउनुहुन्थ्यो।
हजुर
अब खाना नभएको बेलामा बच्चा पनि भोकै, आमा पनि भोकै।
हजुर।
यस्तो कति दिनसम्म तपाईँ बिताउनु भयो?
धेरै भयो नि, अहिले त लगभग 6-7 महिना हुन लागिसक्यो।
6-7 महिनादेखि तपाईँले कोठा छोडेर बालबच्चालाई दुईटा च्यापेर यताउति भड्किँदै यहाँसम्म आउनुभयो।
हजुर।
यो बिचमा तपाईँलाई गाह्रो साह्रो तपाईँको सासू ससुराले श्रीमानले तपाईँलाई टर्चर दिने काम भयो कि भएन?
श्रीमानबाट त भएन, तर उहाँको आफन्तहरू भनौँ मेरो सासु ससुराले फोन गर्न लगाएको हो, अब त तँ मर्छस् भनेर यो शब्दहरू चाहिँ बार बार भन्ने, अनि यहाँबाट उता नजाओस् भनेर, काठमाडौँ नपुगोस् भनेर धेरै रोक्न कोसिस गर्नुभयो। आउने दिन पनि म भागेर आएको।
भन्नाले तपाईँको मेन सासू ससुराले चाहिँ तपाईँ मरोस् भन्ने चाहिँ एउटा चाहिँ इच्छा राखेर चाहिँ, ताकि यो बच्चाहरूलाई र मेरो छोरालाई चाहिँ म आफ्नो सँगमा राख्न सकौँ, तपाईँलाई चाहिँ यो परिवारबाट चाहिँ आउट गरौँ भन्ने चाहिँ सासू ससुराको सोच रहेछ तपाईँको भनाइमा।
हजुर हजुर। अनि उहाँहरूलाई भन्दाखेरि उहाँहरूले मलाई भनेको शब्दहरू, मलाई चाहिएको मेरो चेला हो, मेरो छोरा हो, तर तेरो छोरा होइन, त जे गर, यदि तैँले बचाएछस् भनेपछि भोलि खुन हो आउला, नत्र के नै भनेर यसरी भन्नु।
तपाईँको श्रीमानले जब तपाईँको दुई दुईवटा बच्चा भएपछि एउटा बच्चाको लागि पनि त आफ्नो श्रीमानलाई सम्पूर्ण त्याग बलिदान दिन सक्ने अवस्था थियो नि, किन आफ्नो जन्म दिएको बच्चालाई पनि चटक्क माया मारेर चाहिँ तपाईँ परिवारदेखि चाहिँ दूर गयो?
हजुर।
यसको के कारण थियो अलिकति बताइदिनुहोस्, के थियो रहस्य?
उहाँको परस्त्रीसँग त्यो भनौँ सम्बन्ध थियो। ऊ परस्त्रीले चाहिँ उहाँले फोन नउठाउँदाखेरि मलाई महेन्द्रनगर जिपर्कामा केस गरेको थियो। उहाँ जिपर्कामा जाँदाखेरि उसले चाहिँ हामी होइन तैँले फोन उठाएनस्, त्यही भएर तेरो बुढीलाई मैले निवेदन लेखेको हो, हामी दुइटा रिलेसनमा छौँ, के गर्छेस्, मैले भनेको जस्तो भएन, तेरो बुढालाई चाहिँ बेपत्ता गराउँछु भनेर भन्यो।
भन्नाले तपाईँको श्रीमान पर स्थितिसँग चाहिँ चक्कर चलेको थियो, उसँग चाहिँ लसपस थियो।
हजुर हजुर हजुर।
यो कुरा तपाईँले कहिले जानकारीमा आयो, तपाईँले कहिले थाहा पाउनुभयो?
मेरो बाबु 6 महिनाको पेटमा हुँदाखेरि थाहा पाएको थिएँ।
त्योभन्दा पहिला चाहिँ जेठो छोरा जन्मिँदाखेरि तपाईँलाई माया गर्थ्यो,
धेरै यो बाबु 6 महिनाको पेटमा जबसम्म 6 महिना भएको थिएन पेटमा, त्यहाँसम्म धेरै राम्रो गर्नुहुन्थ्यो।
त्योभन्दा अगाडि धेरै राम्रो थियो, तपाईँको जे कुरा पनि श्रीमानले मान्थ्यो।
हजुर हजुर हजुर
जब बाबु 6 महिनाको पेटमा भइसकेपछि परिस्थितिसँग साँठगाँठ भएपछि त्यहाँदेखि तपाईँसँग चाहिँ दूरी बनायो।
हजुर।
अनि तपाईँले यो कुरा कसरी थाहा पाउनुभयो कि मेरो श्रीमानले परिस्थितिसँग चाहिँ सम्बन्धमा बसिरहेछ भनेर?
उहाँको र मेरो एउटै गुगल थियो,
तपाईँ के जब गर्नुहुन्थ्यो?
होइन गुगल आइडी एउटै चलाउँथ्यौँ हामीले मोबाइलमा।
ओ
अनि उनीहरूको फोटो चाहिँ अब एउटै गुगल भएपछि फोटोहरू आउँथ्यो। अनि उहाँको मेरो फेसबुक आइडी उहाँले चलाउनुहुन्थ्यो, उहाँको मैले चलाउँथेँ। टिकटक आइडी पनि त्यस्तै थियो, उहाँको मैले पनि हेर्ने अनि मेरो उहाँले पनि टिकटक आइडी हेर्ने। अनि त्यो टिकटकमा पनि धेरै म्यासेजहरू गरेको भेटाएँ। अनि फोटोहरू पनि सँगै खिचेको फोटोहरू पनि त्यो फोटोहरू पनि आयो। अनि अफिसले पनि उहाँ दोलखा हुँदाखेरि अफिसले कहाँ जानुभयो त भन्यो भन्दाखेरि तपाईँसँग घुम्न जानुभएको छ नि भने मैले भने मेरो बाबु त छ पेटमा छ, बच्चा पेटमा छ, म कसरी मन्दिर घुम्न जान्थेँ भनेर अनि त्यसरी नै थाहा पाएको थिएँ।
भन्नाले तपाईँ त्यो गैर स्त्रीसँग भेटघाट भयो कि भएन? तपाईँले भेट्ने कोसिस गर्नुभयो कि भएन?
ऊ चाहिँ मसँगै सङ्गत गरेर मेरो पछाडि छुरा हानेको हो।
ए, तपाईँसँग सङ्गत गरेर तपाईँसँग साथी बनाएको थियो, तपाईँलाई थाहा भएन कि मेरो श्रीमानमाथि त डाका डालिरहेछ भनेर तपाईँले थाहा पाउनु भएन?
हजुर, नै थाहा पाइनँ।
अनि तपाईँले थाहा पाएपछि श्रीमानलाई तपाईँले सम्झाउनु भयो कि भएन?
धेरै सम्झाएँ मैले, धेरै सम्झाएँ। सम्झाउँदाखेरि उहाँले चाहिँ उसलाई कुरा लगाउने अनि दोहोरो टर्चर, दोहोरो प्रेसर, अनि घर फ्यामिली पनि त्यस्तै गर्ने। त्यसपछि म बिचमा डिप्रेसनमा पनि गएँ, औषधिहरू चालु पनि भयो, बाबु पेटमै थियो। अनि
बाबु पेटमा हुँदाखेरि तपाईँ डिप्रेसनमा पनि जानुपर्ने अवस्था भयो।
हजुर
तपाईँमाथि चाहिँ तपाईँको श्रीमान र गैर स्त्रीले चाहिँ तपाईँमाथि चाहिँ अन्याय अत्याचार गर्यो
हजुर
भन्नाले, अनि त्यसपछि तपाईँ जुन हालतमा जुन तपाईँले जुन एउटा भनौँ न श्रीमान र गैर स्त्रीको चाहिँ पीडा जब तपाईँले भोग्नु पर्यो, सामना गर्नु पर्यो, त्यसपछि तपाईँलाई कस्तो लाग्यो?
बाबु यता आएको भयो।
अब म यो बच्चाहरूलाई कसरी पालन पोषण गर्ने, यो बच्चाको कसरी भविष्य बनाउने, अब मेरो श्रीमानले मलाई साथ दिने श्रीमानले पनि गैर स्थितिसँग लागेर चाहिँ मलाई चाहिँ व्यवस्था गर्यो, मेरो बालबच्चालाई व्यवस्था गर्यो। त्यस्तो अवस्थामा तपाईँले के निर्णय गर्नुभयो, के सोच्नुभयो?
म त बाँच्छु र यहाँ पुग्छु त सोचेकै थिएन। उहाँले त्यति गरिसकेपछि धेरैचोटि मर्नलाई पनि कोसिस गरेँ, कुनै पनि ठाउँमा गएर कुरा सुन्ने होइन। अनि मैले होइन मर्छु भनेर पेट्रोल पनि हालेको।
तपाईँको आफ्नो श्रीमानदेखि तङ आएर तपाईँले आत्मदाह गर्ने पनि प्रयास गर्नुभयो।
हजुर,
यस्तो घटना कतिचोटि घट्यो तपाईँको जीवनमा?
मर्छु भनेर कोसिस त धेरैचोटि गरेँ होला। अनि बाबुले मामु यस्तो नगरौँ, म बरु पढ्दैन अनि इन्डिया जाउँ भनेर ठुलो बाबुले भन्दाखेरि धेरैचोटि रोकेको।
नरुनुहोस् बहिनी, नरुनुहोस्, भगवान् छ तपाईँको साथमा। तपाईँ आत्मदाह गर्नु कोसिस गर्दाखेरि तपाईँको ठुलो छोराले चाहिँ मम्मी नमर्नुहोस्, बरु म स्कुल जाँदिनँ, म तपाईँलाई दुःख दिन्न भनेर त्यस्तो शब्द तपाईँले सुन्दाखेरि तपाईँको मन भक्का नभएर आएर तपाईँले आत्महत्या गर्ने त्यो सोच पनि त्याग्नुभयो बाबु बच्चाको लागि।
हजुर,
तपाईँको यस्तो पीडा सुनेर देखेर तपाईँको छिमेकीहरूले तपाईँलाई केही सहयोग गर्छु भनेर साथ सपोर्ट गरे कि गरेन?
उहाँहरूले यस्तो गर्नु हुँदैन, बरु यसको अगाडि के गरेर देखाउनु पर्छ, बाबु सानै छ अहिले हार नखा होइन, बाबु अलि ठुलो भएपछि केही न केही व्यवस्था भइहाल्छ भनेर भन्नुहुन्थ्यो। तर उहाँहरूको मुख अगाडि त हाँसेर हिँड्नु पर्थ्यो, कोठा बन्द गरेर चाहिँ रुन्ने गर्थेँ कहिलेकाहीँ, होइन मर्नु अब त बाँच्दैन, अब त मर्छु, बाबुहरू पनि मार्छु भन्ने त्यो सोच हुन्थ्यो।
तपाईँले यस्तो अवस्थामा कोठा बाल कसरी तिर्नुभयो? बाबुलाई कसरी खानपिनको व्यवस्था गराउनु भयो तपाईँले?
कोठा भाडा अहिलेसम्म तिरेको छैन।
त्यो घरपट्टिले के भन्छ?
कति दिन लुक्लान आउला तिर्छ भनेर भन्नुभयो उहाँहरूले पनि।
तपाईँ बच्चा च्यापेर चाहिँ घरबाट निस्किनु भएको आज कति महिना भयो?
म असारको 15 गते निस्केको हो घर।
असारको 15 गतेदेखि लिएर आजको दिनसम्म तपाईँ घर फर्किनु भएको छैन।
हजुर छैन।
यो बच्चालाई कहाँ राखेर बस्नुभएको छ, कहाँ सुताउनु भएको छ, के खेलाउनु भएको छ, कसले सहयोग गर्यो तपाईँलाई?
कसैले टिट मानेर आइज आज मेरो रुममा बस भनेपछि त्यहाँ जान्छु, नत्र रोडमै बसेको छु
टिप्स भनेको कस्तो?
भन्नाले उहाँहरूले आइज न त आज बस त्यहीँ खा भनेपछि त्यहाँ गएको छु, नत्र भनेपछि कहिले प्रतीक्षालयहरूमा कहिले होइन यस्तै घरकै यस्तै आड लागेर बस्ने।
तपाईँमाथि त कति व्यक्तिहरूले त गन्दी नजरले पनि त हेऱ्यो होला। त्यस्तो अवस्थामा तपाईँले आफ्नो इज्जत कसरी बचाउनु भयो?
उहाँ एक दुईजनाले चाहिँ भन्नुभएको थियो भेट्न आइज 1000-1200 रुपियाँ दिउँला, एक रात बिताइदे भनेर भन्नुभएको थियो। अनि मैले उहाँहरूलाई के बेसी सोच्नु भएको छ मलाई, होइन लाचार छु अहिले, तर मलाई त्यस्तो क्यारेक्टरको सोच्नु भएको छ भनेर त्यसरी जवाब दिएँ।
ओहो,
बरु भोकै रहेँ, गइनँ उहाँहरूको अगाडि।
तपाईँलाई यस्तोसम्म शब्द भन्यो, यस्तोसम्म एक रात बस म तँलाई 1000-1200 रुपियाँ दिन्छु भनेर यसरी कमजोरीपनको फाइदा लिनु पनि यस्तो दरिन्दाहरू तपाईँले भेट्नुभयो।
हजुर,
त्यतिखेर तपाईँको मन के भयो होला त्यस्तो शब्द सुन्दाखेरि?
मर्छु भनेर त्यो त धेरैचोटि कोसिस गरेँ, कुनै ठाउँ थिएन गएर भन्नलाई। उहाँ भन्यो भने
हेर्नुहोस्, तपाईँको काखमा सानो बाबु कति रुइरहेको अवस्था छ। हेर्नुहोस्, हेर्नुहोस् कस्तो निष्ठुरी रहेछ। तपाईँको श्रीमानले तपाईँलाई यस्तो बिजोग हालतमा चटक्क माया मारेर छोडेर गएँदा पनि तपाईँ एउटा कमजोर आमाले आफ्नो सन्तानलाई बचाउनको लागि, आफ्नो बच्चाको भविष्यको लागि तपाईँ सङ्घर्ष गर्दै अगाडि बढ्नुभयो र आजको दिनमा तपाईँ माइतीघर मण्डलामा आएर आफ्नो बच्चाको न्यायको लागि अहिले मिडिया सामु तपाईँ आफ्नो व्यथा, दुःख, कष्ट, पीडा पुग्दै हुनुहुन्छ। हामी पनि चाहन्छौँ तपाईँलाई चाँडोभन्दा चाँडो न्याय मिलोस् र यो बच्चाको पालन पोषण गर्नका लागि सहयोगी दाताहरूले, मनकारीहरूले तपाईँलाई सहयोग गरिदियोस्। र अब तपाईँ भन्नुहोस्, अब यो बच्चाको लागि तपाईँ काठमाडौँमा कति दिनसम्म बस्नुहुन्छ, न्यायको लागि के के गर्नुहुन्छ, प्लिज बताइदिनुहोस् बहिनी।
सबै ठाउँमा मैले धाइसकेँ, गृह मन्त्रालय
हेर्नुहोस्, यस्ता पीडित आमाको बच्चा यसरी रुइरहेको अवस्था छ।
बाबा।
बाबुलाई सन्चो नभएर होला सायद। आज यो बाबुको बच्चा भएको, बाबुको बुवा भएको भए आज यो बच्चाले यसरी आमाको काखमा बसेर रुनुपर्ने अवस्था हुँदैन थियो होला। सायद बुवाको माया नपाउँदा पनि बच्चाहरूको चाहिँ
समस्या भन्नुहोस् त।
मेरो नाम कृष्ण खड्का हो, मेरो घर गोर्खा हो, पारुनताल नगरपालिका आफी पर आडा हो होइन। अनि म केही पहिल्यैबाट आएर केही मेरो आमा बुवा खेतमा बित्नुभयो, मेरो क्यारा कोही पनि भएन। मैले कहीँ एउटा लोकनाथ औले भन्नेले उहाँले केही भत्ता दिलाइदिनु भएको थियो। अनि मलाई कहीँ मेरो कप खेतबाली माओवादीले नै रोडले खन्ड्यो के भन्ने मैले केही पनि भनिनँ, मैले कहीँ कसैलाई केही भनिनँ, मैले अहिलेसम्म कसैलाई केही पनि जवाब पनि दिइनँ होइन। अनि मलाई केही आएर केही एकाति आएर केही अनि मैले भोट हालेँ, भोट हालेर पनि जिताएँ, दुई तिन फेराको मलाई होइन।
कसलाई भोट हाल्नुभयो?
अनि त्यसपछि केही मलाई माओवादीलाई
भोट कसलाई हाल्नुभयो भन्नु न। ए माओवादीलाई भोट हाल्नुभयो।
हजुर, अनि भोट हालेर जिताएपछि पनि मलाई केही उहाँले के भन्नु भने के ल ठिक्क भने मैले त्यतिकै गरेँ। अनि मेरो काल म टेकु कुकुरले टोकेर टेकु गएको, टेकुले गएको, टेकु गयो कि मलाई कुकुरले टोक्यो, टेकु गएँ, मैले सुई लाउनु पऱ्यो।
भन्नु न भन्नु।
अनि के अरे सुई लाउन गएँ, सुई लाउन गएँ, सुई लाउन गएँ कि अनि मलाई केही अनि
होइन होइन, उहाँले सोधिहाल्नुहुन्छ। हस्, म यो छोटो राखिदिन्छु नि त, भोलि अरू लिन्छु ल, हुन्छ?
मेरो अलि लामो लिनु पऱ्यो कि।
त्यो त भोलि लिन्छु क्या, बाँकी लामो।
को झरीमा यिनी यहाँ बसिरहेको अवस्थामा मैले फेला पाएँ र यी दुई बच्चाको बुवालाई जहाँ हुनुहुन्छ तपाईँ छिटोभन्दा छिटो यी बच्चा र श्रीमतीलाई कन्ट्याक्टमा आएर लिएर जान अनुरोध गर्छु। र यो नेपाल सरकारलाई साँच्चीकै परिवर्तनको पक्षमा उभिएका सुदन गुरुङ गृहमन्त्रीज्यू र परिवर्तनकै पक्षमा उभिएको दानबहादुर कार्की आइजिपी, म जेएनजीको आइजिपी भन्छु, उहाँले पक्कै पनि यो दृश्य हेर्दै हुनुहुन्छ भने यो कानुनी दृश्य 2 वर्षको बालक र एउटा सानो छोरा बोकेर यिनको बस्ने ठाउँ पनि छैन अरे। हामी सबैजनासँग हातेमालो गरेर यिनीलाई चाहिँ एउटा टेन्ट उपलब्ध गराइदिनको लागि सबैजनालाई म आग्रह पनि गर्छु। यिनीहरूले केही खाएका रहन्छन्, भर्खरै मैले एउटा मोमो पनि खुवाएँ, के खान्छौ भन्दा मोमो खान्छु भनेर मोमो खुवाएँ। यो सानै नानी कहाँ जान्छन्, उमेर पनि त्यति धेरै भएको छैन, ज्यान पनि त्यस्तो उ छैन, दुधवटा बच्चा छ, खुवाउने कुरा केही छैन। आज यस्तो अवस्थामा महिला भएकै कारणले के हामी सडकमा नङ्गिनु पर्ने हो, सडकमै आउनुपर्ने हो न्याय खोज्नको लागि? बिहे दर्ता छ उनीसँग, हरेक कुराहरू छ, तर कानुनले लिँदैन साथीहरू, विडम्बना छ। त्यसैले तपाईँ हामी सबैजना अन्याय सहेर नबसौँ, अन्यायका आवाजहरू उठाउँ।